पश्चिम नवलपरासीका दुईवटै निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी बढेको छ। सबैजसो पार्टीका उम्मेद्वारहरू चुनावी गतिविधिमा व्यस्त हुने गरेका छन्। उम्मेद्वारहरू प्रचार प्रसारसहित मत माग्नका लागि घर दैलोमा पुग्दै गर्दा मतदाताले भने विगतका बाचा सम्झाइरहेका छन्। मतदाताले पुराना पार्टीसँग यस अगाडि गरेका प्रतिबद्धता पूरा गर्न नसक्नुको कारण खोजिरहेका छन् भने नयाँ पार्टीसँग आगामी दिनमा गर्ने कामको आधार खोजिरहेका छन्।
गयो भने त्यति हेरदेख गर्दैनन्। अब यहाँ जितेर गयो भने हराउँछन्। अब यहाँ समस्या त अब यता तपाईँको बजेट पनि देखे छैन त्यति, यसो विकास पनि भएको छैन त्यति।
जिल्लाको दक्षिणी भेगका बासिन्दाको मुख्य पेसा कृषि हो। उनीहरू उखु र केरा खेती गर्दै आएका छन्। चिनी मिलले समयमा भुक्तानी नदिने र सरकारले नगदी बाली भनेर घोषणा गरे पनि उचित मूल्य र अनुदान नदिँदा किसानहरू समस्यामा परेको बताएका छन्। धेरैजसो मतदाता किसान रहेको त्यो क्षेत्रमा आफूहरूका समस्या समाधान गर्न सक्ने उम्मेद्वारलाई मतदान गर्ने बताएका छन्।
बिउको समस्या, खादको समस्या अनि सबभन्दा धेरै समस्या के हो, यहाँ रोजगार छैन। सबैजना खाडी जान्छ, त्यहाँ बाकसमा लौटिन्छ, त्यो बहुत भारी। सरकारले यहीँ आफ्नै देशमा कमाउनु रोजगार गरिदियो र बेस हुने थियो।
उखुको दुःख किसानले उखु लगाउँछ, उखुको त हो दुःख, खेतीबारी गर्ने त्यही त हो। अब कसैले केही गर्दैन, भिड हुन्छ।
गाह्रो भयो तपाईँहरूलाई।
अब सानो किसानले त अलिक अप्ठ्यारो छ, गाडी पाउँदैन, ट्र्याक्टर पाउँदैन, टाली पाउँदैन, उखु काटेर खेतमा सुक्छ।
पश्चिम नवलपरासी 1मा काङ्ग्रेसबाट केन्द्रीय सदस्य विनोद चौधरी, जनता समाजवादी पार्टीबाट हृदय त्रिपाठी, एमालेबाट रामप्रसाद पाण्डे, रासोपाबाट विक्रम खनाल, नेपाली कम्युनिस्ट पार्टीबाट सिन्धु जलेसाबीच चुनावी प्रतिस्पर्धा रहेको छ। उता पश्चिम नवलपरासी 2मा राप्रपाबाट ध्रुवबहादुर प्रधान, काङ्ग्रेसबाट भीमबहादुर थापा, एमालेबाट लेखनाथ खरेल, नेपाली कम्युनिस्ट पार्टीबाट देवेन्द्र पौडेल र रासपाबाट नरेन्द्र गुप्ता एवं जसपाबाट देवेन्द्र यादव प्रतिस्पर्धामा रहनु भएको छ। यसपटक मतदाताले आश्वासन मात्र दिने भन्दा उत्पादित वस्तुको बजार ग्यारेन्टी गरिदिने जनप्रतिनिधि चाहिएको उल्लेख गरेका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।